दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नभुल्नुहोला। आज असोज 17 गते देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, दशैंको टीका लगाउने क्रम आज दोस्रो दिन पनि जारी। यसरी मिलाइँदैछ दोस्रो दिनको बडा दशैं। यसबारेमा विशेष जानकारी। असोज 13 गते, असोज 23 गते जेनजी युवाहरू फेरि आन्दोलन गर्दैछन्। यस्तो छ भित्रभित्रैको तयारी, के हो त वास्तविकता? आजै कार्यालय पुग्न सडक विभागका कर्मचारीलाई मन्त्री कुलमान घिसिङको निर्देशन। राजनीति र समाज कुनै एक पुस्ताको मात्र होइन। शङ्कर पोखरेलको जेनजी पुस्ताहरूलाई चेतावनी। भागेका कैदी बन्दीलाई 20 गतेसम्म कारागार फर्किन आग्रह। आश्रय दिनलाई पनि कारवाही गर्ने चेतावनी। यस वर्षको मनसुन कहिले बारिएला? यस्तो छ मौसमबारे जानकारी आजको समाचारमा। आन्तरिक हवाई भाडा दर सार्वजनिक। काठमाडौँबाट धनगढी जान 17,500 रुपियाँ मूल्य। जेनजीको नाममा सिंहदरबार जलाउनेलाई अष्टमीकै दिन सुटुक्क छाडिएको गम्भीर आरोप, के हो त वास्तविकता? लुसिफर र हाइज्याकरको संक्रमणबाट अन्तरिम सरकारलाई जोगाऊ। सुशीला कार्की नेतृत्वको सरकार असफल भइसकेको राजनीतिक दलका नेताहरूको दावी। जेनजी आन्दोलनले खण्डित गर्यो काङ्ग्रेस एमालेका साथ सङ्कथन, जसले गर्दा ठूला दलहरूको ओह्रालो यात्रा सुरु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पार्टी राजसभाभित्र खैला बैला। वर्षा दुई दिन भारी वर्षा हुने सम्भावना। यी सडकहरू पूर्ण रूपमा अवरुद्ध गर्ने सरकारको तयारी। यस्तो छ दुई दिनको मौसमबारे जानकारी। विप्लवको जगमा अंकुराको विकल्प, जसले गर्दा नेपाली राजनीतिमा जेनजीले मचाएको उथल पुथलताले के निकास र विकास देला, यसबारेमा पनि जानकारी। परिवार पाल्न र छोरी पढाउन साथीले सहयोग गर्छन्, मलाई ढुक्क छ, मन्त्री महावीर पुनको भनाई। हामी नेपाललाई आरोप लागेपछि सुदन गुरुङको जुक्ति, डोनरको पैसा पीडितको हातमा पुगाउन वेबसाइट सञ्चालन गर्दैछौँ। हामी नेपाललाई आरोप लागेपछि सुदन गुरुङले दिएका यस्तो टिप्पणी। कुन कुन नेताका फाइल खोल्दैछन्? यति यमुनीदेखि बालुवाटार जग्गा प्रकरणका फाइल खोल्दै सरकार। निर्मल निवासले विज्ञप्तिमा पूर्व राजा लेख्न थालेपछि गणतन्त्रवादीहरूलाई बढ्यो चासो। आर्जु राणादेखि पूर्व प्रधानमन्त्री प्रचण्ड, ओलीदेखि देउबासम्मलाई पक्राउ पुर्जी गर्ने तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। असोज 23 गते जेनजी युवाहरूले के फेरि आन्दोलन गर्दैछन् त? भदौ 23 र 24 को जेनजी आन्दोलनपछि अहिले सामाजिक सञ्जालमा अक्टोबर 9 असोज 23 को विरोध कार्यक्रमलाई लिएर चर्चा सुरु भएको छ। जेनजी युवाहरूले त्यस दिन फेरि विरोध कार्यक्रम आयोजना गर्न लागेको हल्लाले धेरैलाई सशङ्कित बनाइराखेको छ। के अक्टोबर 9 अर्थात् असोज 23 गते कुनै विरोध कार्यक्रम हुन लागेको हो? जेनजी अभियानमा लागेका विभिन्न समूहका अगुवाहरूले अक्टोबर 9 मा आफ्नो तर्फबाट कुनै विरोध कार्यक्रम आयोजना नगरिएको बताएका छन्। कतिले सामाजिक सञ्जालमा लेखेर उक्त हल्लाको खण्डन गरेका छन् भने कतिपयले प्रेस विज्ञप्ति नै जारी गरेर स्पष्टीकरण दिएका छन्। जेनजी आन्दोलनमा संलग्न र भदौ 24 गते राति सैनिक मुख्यालयमा वार्ता गर्ने टोलीमा संलग्न युजन राज भण्डारी र तनुजा पाण्डेले अक्टोबर 9 मा हुने भनिएको विरोध कार्यक्रममा आफ्नो कुनै पनि संलग्नता नरहेको भन्दै उही बेहोराको स्ट्याटस सामाजिक सञ्जालमा सेयर गरेका छन्। कुनै पनि प्रकारको हिंसात्मक गतिविधिमा मेरो समर्थन रहने छैन, उनीहरूले लेखेका छन्। राज्यको शान्ति प्रक्रिया भड्काउने, डर त्रास फैलाउने र जेनजी आन्दोलनलाई बदनाम गर्ने गतिविधि एकदमै गम्भीर र निन्दनीय कार्य हो। जेनजी समूहकी अर्की अगुवा रक्षा बमले पनि आफ्नो फेसबुक एकाउन्टबाट अक्टोबर 9 मा फेरि आन्दोलन हुँदैछ भनेर अफवाह फैलाइएको उल्लेख गर्दै त्यसमा आफू र आफ्ना साथीहरू कसैको पनि संलग्नता नरहेको स्पष्ट पारेकी छन्। सडकमा लागेको रगतको छाप अझै सुकेको छैन। घाइते भएका साथीहरू अझै अस्पतालको बेडमै छटपटाइराख्नु भएको छ। निहत्थाहरूमाथि निरङ्कुश तानाशाही शासनले अन्धधुन्दा गोली बर्सायो। आन्दोलनको आडमा हाम्रा धरोहरहरू जलाइए, युवाहरू ढले, आँखामा आँसु उभाएका छैनन्। भयावह दृश्य आँखै अगाडि नाचिरहन्छन्। हामी चाडबाडको पृष्ठभूमिमा छौँ, तर दिल खोलेर दशैंको शुभकामना भन्न सकिरहेका छैनौँ। उनी अगाडि लेख्छन्, हामी त्रासमै थियौँ, तर जङ्गी अड्डाभित्र राज्यमा शान्ति कायम हुनुपर्छ भनेर उभिरह्यौँ। निकै निकै रस्सा कसीको बीचबाट नागरिक सरकार बनेको छ। आन्दोलनको म्यान्डेट लिएर सरकार आफूले सक्दो गतिमा काम गर्न खोजिरहेको उनको भनाइ छ। यस्तो सङ्क्रमणकालीन अवस्थामा राज्यको शान्ति खलबलाउन खोज्ने, डर त्रास फैलाउने, जेनजी आन्दोलनलाई बदनाम गर्न खोज्ने हर प्रकारका दुष्प्रयत्न भइराखेका छन्। सायद उनीहरू चुनाव नहोस् भन्ने चाहन्छन्, देश शान्त नहोस् भन्ने चाहन्छन्। एउटा अर्को भड्खालोमा देशलाई जाग्न पाई आफ्नो अभिप्राय पुरा हुन्छ भन्ने सपना बुनिरहेका छन्। हामीले कुनै पनि किसिमको हिंसात्मक गतिविधिलाई न हिजो समर्थन गरेका थियौँ न भोलि समर्थन गर्नेछौँ। उनी लेख्छिन्, नागरिक अधिकार, भ्रष्टाचारको विरोध, कुशासन र जवाबदेहिताको खोजीका लागि भएको जेनजी आन्दोलनलाई धमिल्याउने प्रयास गर्ने कुण्ठित मानसिकता भएकाहरू होसियार, हामी तिमीहरूको पनि विरुद्ध उभिन तयार छौँ। रक्षा बमले साथीहरू सजग रहन आग्रह गर्दै कुनै पनि हिंसात्मक गतिविधि र शान्ति प्रक्रियालाई बदनाम गर्न खोज्नेहरूलाई साथ नदिन आग्रह समेत गरेका छन्। त्यस्तै भावना राउतले अक्टोबर 9 मा हुने भनिएको विरोध कार्यक्रममा आफ्नो कुनै पनि संलग्नता नरहेको र कुनै पनि प्रकारको हिंसात्मक गतिविधिमा समर्थन नगर्ने अडान लिएका छन्। राज्यको शान्ति प्रक्रियामा अवरोध ल्याउने, डर र त्रास फैलाउने र जेनजी आन्दोलनलाई बदनाम गर्ने प्रयासहरू गम्भीर र निन्दनीय छन्। उनले फेसबुकमा लेखेका छन्, शान्ति, न्याय र सद्भावको मार्गमा हिंसा भ्रमको कुनै पनि स्थान छैन। विभिन्न समूहहरूले आफ्ना स्वार्थका लागि जेनजीको नाम प्रयोग गरेर आन्दोलनलाई विकृति बनाउने प्रयास गरिराखेका छन्, तर वास्तविक जेनजी सधैँ न्याय, पारदर्शिता र लोकतान्त्रिक मूल्य मान्यताको पक्षमा उभिएको छ। अब जेनजी सरकारका कार्यहरूको निगरानी गर्ने, चुनावलाई शान्तिपूर्ण र पारदर्शी बनाउने, मतदातालाई शिक्षित गर्ने र देशको नयाँ भविष्य लोकतान्त्रिक मार्गबाट निर्माण गर्नेछ। हामीलाई कुनै पनि भरममा पार्ने कल्पना नगर्नुहोस्। काठमाडौँ जिल्ला प्रशासन कार्यालय गएर भदौ 23 गते माइती घरमा प्रदर्शन आयोजना गर्न अनुमति लिने पुरुषोत्तम यादव र उनको समूहले अक्टोबर 9 मा जेनजी आन्दोलनको अर्को कार्यक्रम हुने हल्ला फैलिएको भए पनि त्यस दिन आफूहरूले कुनै पनि कार्यक्रम आयोजना नगरेको स्पष्ट पारेका छन्। हाम्रो आन्दोलन कुनै दल, संस्था वा स्वार्थका लागि होइन, यो जनताका लागि हो, जनताको आवाजका लागि हो, यादवले विज्ञप्ति मार्फत जनाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। दसैँको चाडलाई लक्षित गर्दै नेपाल नागरिक उडान प्राधिकरणले आन्तरिक हवाई उडानको उच्चतम भाडा दर सार्वजनिक गरेको छ। चाडपर्वको बेला वायु सेवा कम्पनीहरूले मनपरी भाडा उठाउने क्रम रोक्न प्राधिकरणले अधिकतम भाडा सीमा निर्धारण गर्दै त्यसभन्दा बढी शुल्क लिने कम्पनीलाई कारवाही गर्ने चेतावनी समेत दिएको छ। सरकारबाट स्वीकृति भाडा दरभन्दा बढी रकम लिएको पाइएमा वायु सेवा प्रदायक कम्पनीहरूमाथि कडा कारवाही गर्ने प्राधिकरणले स्पष्ट पारेको छ। प्राधिकरणले तोकेको सूची अनुसार सबैभन्दा बढी भाडा काठमाडौँ धनगढी उडानको 17,579 रुपियाँ रहेको छ भने सबैभन्दा कम भाडा काठमाडौँ सिमरा उडानको 3,978 रुपियाँ तोकिएको छ। चाडबाडको अवसर पारेर विगतमा हवाई कम्पनीहरूले सामान्यभन्दा दोब्बरसम्म भाडा असुलेको गुनासो आउँदा यसपटक प्राधिकरणले अग्रिम रूपमा उच्चतम सीमा तोकेको हो। यस्तो छ तोकिएको अधिकतम हवाई भाडा दर। काठमाडौँ सिमरा 3,978 रुपियाँ, काठमाडौँ भरतपुर 4,643 रुपियाँ, काठमाडौँ जनकपुर 5,470 रुपियाँ, काठमाडौँ पोखरा 6,635 रुपियाँ, काठमाडौँ तुमलिङटार 7,630 रुपियाँ, काठमाडौँ राजविराज 8,210 रुपियाँ, काठमाडौँ भैरवा 8,461 रुपियाँ, काठमाडौँ सुर्खेत 9,030 रुपियाँ, काठमाडौँ विराटनगर 9,785 रुपियाँ, काठमाडौँ भद्रपुर 12,112 रुपियाँ, काठमाडौँ नेपालगञ्ज 13,103 रुपियाँ, काठमाडौँ धनगढी 17,559 रुपियाँ भाडा दर तोकिएको छ। प्राधिकरणले यात्रुहरूलाई पनि सचेत रहन आग्रह गर्दै स्वीकृति भाडा दर बारे जानकारी लिएर मात्रै टिकट काट्न अनुरोध गरेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनका अन्य धेरै आयाम, योगदान र विश्लेषण हुन सक्दछन्, तर सबैभन्दा ठूलो सन्देश हो दुई ठूला दल, पुरानो दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको औपचारिक तथा विजातीय गठबन्धन, शीर्ष नेतृत्वद्वयको सत्ता स्वार्थ प्रेरित भागबण्डा, तथ्यहीन भाष्य र यथास्थितिवादी सङ्गठनको अस्वीकृति। गत वर्ष असार 15 गते एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा दम्पतिले बनाएको आलोपालो भागबण्डाको सहमति र 17 गते मध्यरात एक व्यापारीको घरमा गरिएको 7 बुँदे सम्झौता प्रस्ताव दुई ठूला दलले जुन भाष्य निर्माण र सङ्गठन स्थापना गर्न खोजेका थिए, जेनजी आन्दोलनपछि ती पुरै खण्डित र अस्वीकृति भइसकेका छन्। गठबन्धनपछि काङ्ग्रेस एमाले देशलाई दुई दलीय प्रणाली आवश्यक रहेको, बहुदलीय लोकतन्त्रका नाममा धेरै दलहरूको जन्म र उदय हुँदा राजनीतिक शक्ति छरिएको स्थिरता कायम गर्न नसकिएको, समानुपातिक निर्वाचन प्रणालीको कारण कुनै पनि दलको बहुमत नआएको तर्क गर्दै थिए। नेकपा एमालेको औपचारिक सिद्धान्त जनताको बहुदलीय जनवाद अनौपचारिक रूपमा दुई दलीय जनवाद बन्न थालेको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल दुई दलीय सजगताको स्वघोषित प्रवक्ता थिए। पोखरेलले दुई दलीय प्रणालीको लागि संविधान संशोधन गरी 10% संघीय थ्रेसहोल्ड कायम गर्न पैरवी गर्थे। दुई ठूला दलको आलोपालो भागभण्डाको गठबन्धन सरकार समानुपातिक निर्वाचन प्रणालीको खार्जी वा उच्च थ्रेसहोल्डले अमेरिकामा जस्तै दुई दलीय प्रणाली कायम हुने तिनको विश्वास थियो। यस्तो दाबीमा थुप्रै असंगति, भ्रम र पूर्वाग्रह थिए जो खण्डित हुन अनिवार्य नै थियो र भयो पनि। यथार्थ के थियो भने पहिलो हुनेले जित्ने निर्वाचन प्रणाली मात्र हुँदा समेत देशमा राजनीतिक स्थिरता कहिले थिएन। अस्थिरता निर्वाचन प्रणाली भन्दा बढी दलीय विकृति, विसङ्गति, संस्कारहीन राजनीतिक र नेतृत्वको स्वार्थी चरित्रबाट उत्पन्न थियो। 2047 सालको संविधानमा समानुपातिक निर्वाचन प्रणाली थिएन, तर त्यस अन्तर्गत भएका तीनवटै आम निर्वाचन 2048, 2051 र 2056 पछि स्थिरता कायम थिएन। त्यसको मूल कारण नेतृत्वको सत्ता स्वार्थ, दलीय केचलो, गुटबन्दी विग्रह र विभाजन नै रहेको थियो। काङ्ग्रेस एमालेलाई आफ्नो ऐतिहासिक भूमिका र योगदानमा ठूलो आत्मविश्वास थियो। 2003 सालमा जन्मेको काङ्ग्रेसले 2007 सालमा राणा शासन विद्रोहको क्रान्तिको नेतृत्व गर्यो। 2015 सालको पहिलो आम निर्वाचनमा दुई तिहाई बहुमतसहित बीपी कोइरालाको नेतृत्वमा पहिलो जननिर्वाचित सरकार बनेको थियो। पञ्चायतको 30 वर्षीय निर्दलीय कालखण्डमा प्रतिबन्धित प्रतिपक्षको भूमिका गर्यो। यसका धेरै नेता कार्यकर्ता जेल समेत परे। निर्वाचन र समेत सम्पत्ति हरण समेत खेपे। 2036 सालको विद्यार्थी विद्रोह र जनमत संग्रह, 2046 सालको पहिलो जनआन्दोलन, 62-63को दोस्रो जनआन्दोलन र गणतन्त्रको सहजीकरणमा काङ्ग्रेसको मुख्य भूमिका देखिएको छ। नेकपा एमाले 2006 सालमा जन्मिएको नेकपाको एक घटक हो। यसको भूमिका र राजनीतिक स्पेस भने 2030को दशकमा बन्न थालेको थियो। तर यो दल पनि 2036, 2046 र 62-63का जनआन्दोलनको साझेदार थियो। विगतका योगदानले दलीय अस्तित्व, शक्ति र भूमिकालाई निरन्तर राख्ने यिनको आत्मविश्वास रहेको थियो। आम निर्वाचन 2079मा काङ्ग्रेस एमालेको चुनावी मोर्चा फरक फरक थियो। काङ्ग्रेसले माओवादी केन्द्र सहितको 5 दलीय चुनावी मोर्चा कसेको थियो। एमाले राप्रपा जसपा सहितको 5 दलीय तालमेल बनायो। बहुदलीय लोकतन्त्रको मान्य अनुरूप यी दुई दललाई मिलेर गठबन्धन सरकार बनाउने जनादेश थिएन। एउटा सत्ता पक्षको नेतृत्व गर्दा अर्कोले प्रमुख प्रतिपक्षको भूमिका खेल्न जरुरी थियो। तर दुई ठूला दलको बलियो र दिगो सरकार देशको आवश्यकता भन्ने भ्रम जनतामा छरियो। काङ्ग्रेस एमाले मिले झण्डै दुई तिहाईको बहुमत पुग्ने, सरकार स्थिर हुने र डेलिभरीतिर फोकस हुन पाउने भन्ने तर्क गरियो। 7 बुँदे सहमति मार्फत संविधान संशोधनदेखि वित्तीय सङ्कट हल गर्ने सम्मका बाचा गरिए, तर ती सबै हावादारी गफ मात्रै थिए। जनचाहना विपरीत बारम्बार गठबन्धन फेर्ने, भत्काउने, जोड्ने काङ्ग्रेस एमाले आफै हुन्। यी दुई आफ्नो विचार, नैतिकता, सीमा र भूमिकामा ठिक ढङ्गले अडान लिएर बस्थे त अन्य साना दलको च्याखले कुनै पनि काम गर्ने थिएन। जस्तो कि 5 दलीय गठबन्धनबाट चुनाव लडेको तेस्रो 32 सिटे दल नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्ड चुनाव लगत्तै बालकोटो आश्वासन बिना प्रधानमन्त्रीका लागि दौडधुप गर्ने हैसियतमा हुँदैन थिए। राजसभा र रवि लामिछानेलाई गृहमन्त्री दिन पैरवी गर्ने प्रमुख दल एमाले नै थियो। आफूसँग चुनावी मोर्चामा सँगै भएको माओवादी केन्द्र एमालेसँगको गठबन्धनमा गइसकेपछि त्यसलाई भत्काउने प्रयास गर्नु काङ्ग्रेसको मूर्खता थियो। दुवै ठूला दलमा 5 वर्ष प्रतिपक्षमा बस्ने धैर्यता थिएन। संसदीय लोकतन्त्रमा ठूला दल दशकौं प्रतिपक्षमा बसेर अग्नि परीक्षा दिनुपर्ने र दिनुपर्ने हुन सक्दछ। संसारका धेरै देशमा यस्तो देखिएको छ, तर काङ्ग्रेस एमाले केही महिना पनि प्रतिपक्षमा बस्न नसक्ने भएका थिए। एकातिर आम निराशा चुलिँदै गएको चर्चा थियो, अर्कोतिर काङ्ग्रेस एमाले भन्दै थिए कि यो प्रायोजित भाष्य र हल्ला मात्र हो, कुनै सत्यता छैन। तिनलाई आफ्नो दल र शीर्ष नेता अझै लोकप्रिय रहेको भ्रम थियो। गत स्थानीय तहको निर्वाचन, आम निर्वाचन र त्यसपछिका उपनिर्वाचनमा देखिएको बदलिँदो मतदान प्रवृत्तिलाई तिनले खासै महत्त्व दिएन चाहेनन् अथवा दिएनन्। आम निराशा र युवा आक्रोशको कारण खोज्नु, पहिचान र निराकरण गर्नतिर लाग्नुको साटो काङ्ग्रेस एमाले उल्टै नागरिकलाई एडिटेड गर्न थाले। निराशावादको हल्ला, सामाजिक सञ्जाल, अराजक युवा पुस्ता, सदाबहार आलोचक बुद्धिजीवी, स्वघोषित अभियन्ता र मिडियाको खेल मात्र भएको तिनको बुझाइ बन्दै गयो। काङ्ग्रेस एमालेको बुझाइ थियो, देशभित्र जतिसुकै आर्थिक, राजनीतिक, नैतिक र सामाजिक सङ्कट उत्पन्न र गहिरो हुँदै गए पनि युवा पुस्ताको ठूलो हिस्सा विदेश जान पाएकै छ। पासपोर्ट वितरण, मेन पावर कम्पनी र शैक्षिक कन्सल्टेन्सीको सजगता र पहुँच छ। युवा विदेश जाने तयारीमा व्यस्त छन्। यहाँ राजनीतिक गर्ने र विद्रोह सङ्गठित गर्ने समय, फुर्सद र स्रोत साधन कोसँग होला र एकातिर तिनले मतदान गर्न पाउँदैनन्, किनकि विदेशबाट मतदान गर्ने प्रचलन बनाइएको छैन।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनका नाममा सिंहदरबार, सर्वोच्च अदालत लगायतका सरकारी कार्यालय जलाउनेहरूलाई सरकारले उन्मुक्ति दिएको छ। उद्दण्डता मचाउने र आगजनी तथा लुटपाटमा संलग्न रहेका 100 भन्दा बढीलाई दशैंको टीकाको 2 दिन अघि सबैलाई छाडिदिएको छ। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन लगायत महत्त्वपूर्ण सरकारी भवन तोडफोड गर्नेलाई पक्राउ नगर्न सरकारले प्रहरीलाई दबाब दिएपछि महानगरीय प्रहरी परिसरको हिरासतमा रहेका 60 जनालाई अष्टमीको दिन छाडेको हो। यसको 5 दिन अघि 40 भन्दा बढीलाई छाडेको थियो। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट पक्राउ गरी बुझाएकाहरूलाई परिसरले छाडेको स्रोतले जनाएको छ। यसबाट सरकारले सरकारी भवन जलाउनेहरूलाई उन्मुक्ति दिन खोजेको देखिएको छ। जेनजी आन्दोलनका नाममा सरकारी कार्यालय, निजी भवन र व्यावसायिक प्रतिष्ठानमा तोडफोड, लुटपाट र आगो लगाउनेलाई प्रहरीले पक्राउ गरी कारबाहीको दायरामा ल्याउन खोजेपछि त्यसो नगर्न गृह मन्त्रालयले छाड्न दबाब दिएको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरी महानिरीक्षक चन्द्रकुमार खापुङलाई निर्देशन दिए भने गृह मन्त्रालयबाट गोप्य रूपमा सर्कुलर र विज्ञप्ति नै जारी गर्न लगाएका थिए। अपराधीहरूलाई छाड्न प्रहरीलाई दबाब आएपछि सर्वत्र विरोध भएको थियो। तर प्रहरीले सरकारको यस्तो रवैयालाई निर्देशनको रूपमा स्वीकार गर्दै सार्वजनिक विदाईको दिन सबैलाई छाडिदिएको छ। प्रहरीले आन्दोलनका क्रममा आफ्ना हतियार र वर्दी लुट्ने कार्यमा संलग्न भएको आरोपमा केहीलाई पक्राउ गरेको थियो। कारागारबाट भागेका कैदी बन्दीलाई पनि प्रहरीले पक्राउ गरिरहेको छ। काठमाडौँको महाराजगञ्ज स्थित प्रहरी वृत्तका प्रहरी जवानको हत्यामा संलग्नलाई पनि प्रहरीले पक्राउ गरिसकेको छ। प्रहरीका कार्यालयमा आगो लगाउनुपर्छ भन्नेलाई पनि सामाजिक सञ्जालमा आएका भिडियो र तस्बिर हेरेर प्रहरीले कानुनी दायरामा ल्याइरहेको अवस्थामा गृह मन्त्रालयले जेनजी आन्दोलनमा सहभागी भएकाहरूलाई दुःख दिन हुँदैन भन्दै पक्राउ नगर्न निर्देशन दिएको थियो। मन्त्रालयले जेनजी आन्दोलनका क्रममा भएका घटनाको न्यायिक छानबिन गर्न आयोग बनेकाले त्यसले दिने प्रतिवेदनका आधारमा मात्रै कारबाही गर्नुपर्ने भन्दै विज्ञप्ति जारी गरेको थियो। प्रहरीले अपराधीहरूलाई कानुनी दायरामा ल्याइएन भने भोलि झन अराजकता फैलिने भन्दै छाड्न मानेको थिएन। तर प्रहरी प्रधान कार्यालयबाटै आदेश आएपछि बाध्य भएर सबैलाई छाडिएको छ। धेरैजसो सरकारी भवन लुटपाट गर्ने र जलाउनेहरू नै पक्राउ परेका थिए। सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा भदौ 23 र 24 गतेका घटनाबारे छानबिन गर्न आयोग गठन गरेको छ। त्यो आयोगको कार्यक्षेत्रमा पर्ने विषयमा कुनै कारबाही नगर्न गृह मन्त्रालयले प्रहरी संयन्त्रलाई निर्देशन दिएको हो। आयोगलाई भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने र कारबाहीको सम्बन्धमा आवश्यक राय समेत दिने कार्यदेश रहेको हुँदा त्यस बमोजिमको प्रतिवेदन प्राप्त भए पश्चात नेपाल सरकारले कानुन बमोजिम गर्ने बेहोरा जानकारी गराइन्छ। मन्त्रालयले असोज 9 मा जारी गरेको विज्ञप्तिमा भनिएको छ। तसर्थ आयोगको कार्यक्षेत्रमा रहने विषयमा सरकारका नियमित संयन्त्रबाट तत्काल कारबाही अगाडि नबढाइने तर गैर कानुनी रूपमा भएका र हुने गतिविधिमा कानुन अनुसार कारबाही हुने बेहोरा समेत सबैमा जानकारी गराइन्छ। मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेको हस्ताक्षरमा उक्त विज्ञप्ति जारी भएको छ। सत्तामा जो आए पनि प्रहरीलाई शक्तिको प्रभाव देखाउन छाडेनन्। अपराधीलाई कारबाही गर्न नदिने भए कि त जेनजीले भन्नु पर्यो तोडफोड गर्ने र आगजनी गर्ने हामी नै हो, होइन भने अपराध गर्नेलाई कानुन बमोजिम कारबाहीको दायरामा ल्याउन पाउनुपर्छ। तर यसो नगर्न प्रहरीलाई दबाब छ। प्रहरी प्रधान कार्यालयका एक अधिकारीले भने। तर कार्की आयोग पनि विवादमा परिसकेको छ। सरकारले जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्ट भएको आगजनी तथा तोडफोडको घटनाबारे विशेष अदालतका पूर्व अध्यक्ष कार्कीको नेतृत्वमा जाँच आयोग गठन गरेको थियो। नेपाल प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्मा र दण्डग्रस्त विभिन्न मुलुकको संक्रमणकालीन न्यायमा काम गरेका कानुन विवेकेश्वर भण्डारी सदस्य रहेको आयोगले आफ्नो काम थालिसकेको छ। जेनजी प्रदर्शनमा घातक हतियारहरूको प्रयोग र दमनका नीतिगत रूपमा संलग्नहरूमाथि जाँचबुझ हुने र उनीहरूसँग दशैं लगत्तै बयान लिने तयारी समेत रहेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। शनिबार दिउँसोदेखि सुरु हुने भारी वर्षाले प्रभावित क्षेत्रमा बाढी पहिरोको उच्च जोखिम हुन सक्ने भन्दै मौसमविदहरूले जोखिमयुक्त ठाउँहरूमा राजमार्ग पूर्ण रूपमा बन्द गरिनु नै उपयुक्त हुने सुझाव दिएका छन्। सामान्य झरीका बेलामा पनि बाढी र पहिरोको उच्च जोखिममा रहेका क्षेत्रहरूमा नै भारी वर्षाको सम्भावना देखिएको भन्दै उनीहरूले जनहितका लागि पूर्व तयारी स्वरूप राजमार्ग बन्द गर्नु नै उचित हुने सुझाव दिएका छन्। मौसमविदहरूका अनुसार दशैंको दिन हिजोदेखि नै सामान्य झरी परेको थियो भने बिहिबार अपराह्नदेखि काठमाडौँ लगायतका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना छ। भारतको ओडिसा नजिकैबाट विकसित भएको प्रणाली बिहार हुँदै शनिबार बिहानदेखि नेपालभित्र भित्रिनेछ, जसले केही ठाउँमा भारी वर्षा गराउने अनुमान गरिएको छ। भारतको मौसम विज्ञान विभागले आजदेखि नै बिहार क्षेत्रमा अति भारी वर्षाको जोखिममा रहेको भनी अलर्ट रहन जारी गरेको छ। त्यहाँ विकसित भएको प्रणाली वीरगञ्ज आसपासको क्षेत्र हुँदै शनिबार दिनभरमा नेपाल भित्रिने मौसमविदहरूले बताएका छन्। शनिबारदेखि नै वीरगञ्ज आसपासदेखि जनकपुरसम्मको क्षेत्रमा भारी वर्षाको सम्भावना छ भने मधेसभर पनि पानी पर्नेछ। पश्चिममा बुटोल भैरवादेखि चितवन, काठमाडौँ, मकवानपुर, हेटौँडा हुँदै पानी पार्ने प्रणालीले गोर्खा र तनहुँसम्म प्रभावित पार्ने आकलन गरिएको छ। यो प्रणाली काभ्रे, रामेछाप, रामेछाप, महोत्तरी लगायतका ठाउँमा शनिबार र आइतबारसम्म सक्रिय हुँदै पूर्वी नेपालबाट बाहिरिनेछ। देशभरको मौसममा क्रमिक सुधार हुन सोमबार बिहानसम्म लाग्ने मौसमविदहरूको आकलन रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार विभिन्न मोडेलहरूले फरक फरक अवस्था देखाए पनि गत वर्ष 11 देखि 12 असोजकै हाराहारीमा पानी पर्ने सम्भावना रहेको मौसमविद डा विनोद पोखरेलले बताउँछन्। भोलि शनिबार अपराह्नदेखि नै राजमार्ग बन्द गरिदिनु उपयुक्त हुन्छ। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम केन्द्रीय विभागका अध्यापक पोखरेलले भने, चितवन, मकवानपुर, काठमाडौँ, काभ्रे जस्ता क्षेत्रमा धेरै भारी वर्षा हुने सम्भावना भएकाले यात्रुहरूको चाप बढी हुने ती ठाउँका राजमार्ग पूर्ण रूपमा बन्द गर्नु उचित रहेको छ। यसपालि भारी वर्षा हुने सम्भावित ठाउँमा काठमाडौँ उपत्यका र विशेष गरी दक्षिण भाग देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अत्याधिक वर्षा हुने क्षेत्रका सडक विभागका अधिकारीहरूलाई आजै शुक्रबार आफ्नो कार्यकालमा पुग्न निर्देशन दिएको छ। भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले सडक विभाग अन्तर्गतको सडक डिभिजन योजनाहरूका इन्जिनियर तथा अपरेटरहरूलाई आजै आफ्नो कार्यालयमा सुरक्षित रूपमा पुग्न निर्देशन दिएका हुन्। विपदको समयमा चाहेर पनि ज्यान जान नसक्ने अवस्था आउँछ, त्यसैले सम्भावित विपदलाई कम गर्न ब्याकअप योजनासहित सुरक्षित रूपमा कार्य क्षेत्रमा पुग्नुहोला, मन्त्री कुलमान घिसिङको निर्देशनमा भनिएको छ। मन्त्रालयले नागढुङ्गा मुगलिङ सडक खण्ड, मुगलिङ नारायणगढ सडक खण्ड, बीपी राजमार्ग, त्रिभुवन राजपथ, क्रान्तिपथ र कान्तिलोकपथ, दाउन्ने लगायतको क्षेत्रमा बढी तयारीका साथ बस्न समेत कुलमान घिसिङले निर्देशन दिएका छन्। जल तथा मौसम विज्ञान विभागले कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आज शुक्रबार र शनिबार ठूलो पानी पर्ने सम्भावना गरे तापनि भोलि शनिबारबाट भने लगातार 3 दिनसम्म भारी वर्षाको सम्भावना रहेको छ। मौसमविदहरूले बागमती र मधेसका 7-8 घण्टा अति भारी वर्षाको पूर्वानुमान गरेका छन्। कतिपय जिल्ला प्रशासन कार्यालयले बिहिबारदेखि नै शनिबारसम्म रातको समयमा यातायात सञ्जालमा रोक लगाउने तयारी गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले प्रतिशोधको राजनीति हाबी भए परिस्थिति अझ जटिल बन्ने चेतावनी दिएका छन्। नेपालमा जेनजी आन्दोलनको नाममा जे भइराखेको छ त्यसको निष्पक्ष र स्वतन्त्र छानबिन त हुनैपर्छ, सामाजिक सञ्जाल मार्फत बस्नेतले भनेका छन्। छानबिनको नाममा यदि प्रतिशोधको राजनीति हाबी भयो भने सशक्त प्रतिवाद हुनेछ, परिस्थिति झनै जटिल बन्नेछ। थाइल्यान्डमा थाक्सिन सिनवात्रा माथि गरिएको प्रतिशोधपूर्ण व्यवहारले राजनीतिक घाउ कहिले निको नभएको उदाहरण दिँदै उनले यस्तो चेतावनी दिएका हुन्। बर्मामा आङ सान सुकीलाई दशकौं नजरबन्दमा राख्दा मुलुक आज हत्या र हिंसाको दलदलमा डुबेको उल्लेख गर्दै उनले भनेका छन्, शासकहरूले प्रतिशोधका आधारमा निर्णय गर्न थाल्यो भने परिणाम कहिले शुभ हुनेवाला छैन, याद रहोस्।